पुरानाले इन्स्टिट्युसन क्याप्चर गरे, त्यो उनीहरू पुरानाले जम्मै हटाएर हामी नयाँले क्याप्चर गर्ने भन्ने खेल होइन र, यो प्रश्नै छ नि।
अब आफूले चाहे अनुसारको गर्न त आफ्नो एउटा आइडिया अनुसारको टिम त सेटिङ गर्नु पर्ला नि त सबै ठाउँमा।
त्यो हो भनेदेखि त राष्ट्रपति प्रणालीमा जानु पऱ्यो, हामी यो संविधानलाई फाल्नु पऱ्यो, यो प्रणालीलाई फाल्नु पऱ्यो।
अनि संविधान र कानुन बमोजिम गर्दा त्यसो भन्न मिल्छ र?
संविधान र कानुन यदि मान्ने हो भने यो प्रणालीलाई, यो प्रथालाई, परम्परालाई, सबै कुरालाई मानेर जानु पऱ्यो। त्यो प्रथा, प्रणाली, परम्परा परिवर्तन गर्ने हो भने पनि पार्लियामेन्टबाट ड्यु कोर्स अफ प्रोसेसबाट आउनु पऱ्यो, एक्जिक्युटिभ अर्डरबाट होइन। म त्यो अध्यादेशलाई एक्जिक्युटिभ अर्डर भन्छु होइन, उहाँहरूले एक्जिक्युटिभ अर्डर जारी गर्नु परेर ल्याएको।
तर पार्लियामेन्टले त्यसलाई पास गरेपछि त फेरि त्यो ओन गरिहाल्यो नि पार्लियामेन्ट।
अनि फेरि अनि प्रतिस्थापन विधेयक ल्याएर उहाँले पास गरेर ल्याएपछि त्यो त विधेयकै बनिहाल्यो। भोलि ती आज हामीले विरोध गरेकै विषय त्यही लिएर म भोलि अदालतमा बहस गर्न जान्छु, किनभने कानुन त उहाँहरूले बनाउने हो।
होइन, यस्तो नि त्यतातिरको कुरा गर्दा हामी फेरि विषयान्तर होला, तैपनि एक छोटोमा कुरा गर्दा दुईटा चारवटा कानुन बनाएर एउटै कानुन नबनाइकन सिङ्गो सेसन सिद्धिएको विगत छ नि त हाम्रो इतिहास। त्यो अवस्थामा यहाँ दर्जनका दर्जन कानुन एकैचोटि बनाउने कुरा जुन स्पिरिटका साथ, जुन तेज गतिका साथ सरकारले चल्न चाहेको छ, त्यही पुरानै धीमा गतिमा कानुन नबनाइकन बस्यो भने त रिजल्ट आउँदैन। रिजल्ट नआएपछि त फेरि प्रश्न सरकारमाथि नै आउँछ, अनि सरकारले जवाफ दिनुपर्दा यी सबै उस्तै हुन् भन्ने हुन्छ, अनि फेरि जनता फेरि थप निराश हुन्छन्। यो पनि त बाटो होला नि त।
तपाईँलाई म यसलाई प्रतिप्रश्न गरेँ, आज संसद चलेको कति दिन भयो, उहाँहरूले कतिवटा विधेयक दर्ता गर्नुभयो? विधेयक त दर्ता गरेको छैन। त्यो प्रतिस्थापन विधेयक एउटा ल्याउनु भएको छ। नयाँ कानुनहरू उहाँहरूले के कति ल्याउनु भयो? शिक्षा विधेयक उहाँहरू कसरी ल्याउँदै हुनुहुन्छ? सङ्घीय निजामती विधेयक कसरी ल्याउँदै हुनुहुन्छ?
तर अहिले जुन अहिले आएको अस्तिको
प्रहरी विधेयक कसरी ल्याउनु? किन विगतमा त एउटा फ्रेमवर्क त बनिसकेको छ नि, त्यसमा उहाँहरूले थोरै कुरा थप्दा हुन्छ नि। विगतकालाई धेरै मेहनत गर्नु परेको थियो त्यहाँ। म एउटा कुरामा के एग्री गर्छु भने विगतमा संसदले विधि बनाउने कुरामा ध्यान दिएन होइन, पुल पुलेसा बाटोघाटोको सानसाना एजेन्डामा पार्लियामेन्टको समय खर्च भयो, नीतिगत रूपान्तरणमा पार्लियामेन्ट लागेन भन्ने कुरामा म एग्री गर्छु। र विधि विधानको जो विधि निर्माण गर्ने कुरामा, थिति बसाल्ने कुरामा विगतको संसदले प्रभावकारी रूपले काम गर्न सकेन, त्यो सही कुरा हो। यसको अर्थ अब सबै अध्यादेशबाट शासन गर्ने हो त? त्यो त होइन। छिटोको नाम भन्छन् तीव्र गति जीवनको क्षति भने जस्तो, तीव्र गतिमा गयो भने सरकार त्यो क्षतिमा जान सक्छ, किनभने सरकारलाई पनि क्षति होला।
सरकारलाई नै क्षति होला भन्ने।
त्यस कारण सरकार पनि 5 वर्ष राम्रोसँग चलोस्।